안녕하세요, नमस्कार सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लन। आज पनि हामी के त सेट 3 को इम्पोर्टेन्ट च्याप्टर लिएर उपस्थित भएको छु। सायद तपाईँहरूलाई पनि परीक्षाको लागि यसले केही सपोर्ट मिल्नेछ भन्ने मैले के त आशा लिएको छु। राम्ररी तपाईँले भिडियो हेरेर तपाईँलाई पनि अथवा परीक्षाको लागि अझै पनि तपाईँ चाहिँ मद्दत हुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। राम्ररी हेर्नु होला है त। ल त्यसो भए हामी सेट 3 तिर जाउँ। सेट 3 मा के रहेछ एकचोटि हेरौँ है त। ओके, अब हेरौँ। ल एकले भन्छ थम छिर्बने थपछिप्सियो भन्नाले दिएको प्रश्न के गर्नुहोस् जवाब दिनुहोस् भनेको छ है। ल थम थनवा भनेको दिएको शब्दोलीसँग ख्वान्के इनुन भन्नाले सम्बन्ध भएको खसुन कुरा चाहिँ खोरोसिप्सियो छान्नुहोस्। दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भन्छ। एकचोटि हेरौँ। ताम भनेको के हो भन्नुहोस् त? पसिना। के अरे? पसिना। फी भनेको तपाईँको रगत अथवा ब्लड भनेको है, मान्छेको रगत हुन्छ त, ब्लड है, ब्लड भनेको छ। त्यसो योसँग सम्बन्ध भएको कुरा एकचोटि छानौँ। यो सुधा भनेको रे प्रयोग गर्नु अथवा के अरे तितो पनि हुन्छ, यहाँ चाहिँ प्रयोग गर्नु भन्ने अर्थ लाग्यो, के अरे प्रयोग गर्नु हो। अर्कोमा हुरिदा भनेको बादल लाग्नु, के अरे यो चाहिँ बादल के अरे लाग्नु। यो फोदा भनेको रे हेर्नु। यो हुल्लिँदा भने बहनु अथवा बग्नु, के अरे बग्नु अथवा के अरे बहनु भन्ने अर्थ लाग्छ है, बहनु अथवा बग्नु। ल तपाईँको विचारमा चारवटा मध्ये सम्बन्ध कुन चाहिँमा होला त? त्यसो भए एकचोटि हेरौँ त। फी भनेको रे तपाईँको रगत हुन्छ, ताम भनेको पसिना हुन्छ। के चाहिँ हुन्छ त योसँग भन्नुहोस्? त्यसो भए सुधा प्रयोग गर्नु, अब पसिना प्रयोग गरिँदैन, रगत प्रयोग गर्न सक्छ। हुरी बादल लाग्नु त दुइटै मिल्दैन। फोदा भनेको हेर्नु होइन, पसिना हेर्नु रगत हेर्नुभन्दा पनि हुल्लिँदा भनेको त बहनु भनेपछि अब राइट एन्सर कति भयो त्यसमा चाहिँ? राइट एन्सर साबन। कति भयो? साबन। ल यस्तै गरेर अब दुईमा एकचोटि हेरौँ। थम थनवा भनेको दिएको शब्दोलीसँग फिसुथान भनेको उस्तै, के अरे उस्तै, उस्तै मारुन कुरा चाहिँ, उस्तै कुरा चाहिँ अथवा कुरालाई, के अरे कुरालाई, उस्तै कुरालाई खोरोसिप्सियो छान्नुहोस्। ल दिएको शब्दोलीसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। यो खाक्कुम भनेको के हो भन्नुहोस् त? कहिले काहीँ, के अरे कहिले काहीँ। ल योसँग उस्तो उस्तै कुरा छान्ने भनेको छ है। ल कहिले काहीँ छ हो। त्यसो भए अब एकचोटि हेरौँ। मेल भनेको त प्रत्येक दिन, के अरे प्रत्येक दिन, प्रत्येक दिन। खुम्बाङ भनेको तपाईँको भर्खरै, भर्खरै। यो तेतेर भनेको नि के र कहिले काहीँ, के अरे कहिले काहीँ। फारो भनेको तुरुन्तै वा सिधै, के अरे तुरुन्तै वा सिधै भन्ने अर्थ लाग्यो। भनेपछि तपाईँको विचारमा यो राइट एन्सर कुन चाहिँ हुनसक्छ? एकचोटि हेर्नुहोस् त, कुन चाहिँ मिल्ला त यसमा राइट एन्सर एकचोटि हेर्नु त। हो, अब खाकुम भने कहिले काहीँ भयो, अब कहिले काहीँमा प्रत्येक दिन त मिल्छ त? मिल्दैन, बरु विपरीत चाहिँ हुनसक्छ। पछि यो के हो त मिलेन, भर्खरै कहिले काहीँ मिलेन यो पनि। त्यसो भए यो पनि के त कहिले काहीँ भनेपछि छङ्दा पनि कति भयो हाम्रो राइट एन्सर चाहिँ सम्म चाहिँ हाम्रो त एन्सर हुन आयो। अर्को फारो भनेको तुरुन्तै कहिले काहीँ पनि मिलेन। त्यसो भए छङ्दा पनि कति भयो हाम्रो राइट एन्सर कति भयो? सम्बन्ध अथवा 3 नम्बर चाहिँ हुन आयो है त। ल त्यस्तै गरेर अब हामी जाउँ 3 नम्बरतिर। तिनले भन्छ 3 देखि 6 मा फिङखाने खाली ठाउँमा थोरागाल जाने खाजाङ अल्माजुन सबैभन्दा मिल्ने, के अरे सबैभन्दा मिल्ने खसुल कुरालाई खरसिप्सियो छान्नुहोस् भन्छ। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस् तपाईँले छान्नुहोस् भनेर भन्यो। त्यसपछि छनुन भन्नाले म चाहिँ यपुनको भनेको रे के भनेको सुन्दर फुल, के अरे सुन्दर फुल, ल सुन्दर फुल, ल सुन्दर फुल। फिनुन भनेको फुल्ने, के अरे फुल्ने, फुल्नुलाई के त फिदा हो, यहाँ चाहिँ फुल्ने भन्ने अर्थ लाग्छ है त, फुलिराख्ने भन्ने भयो। म चाहिँ के त सुन्दर फुल चाहिँ फुल्ने वा फुलिराखेको डट डट उललाई छेल सबैभन्दा छोवा मिदा मन पराउँछु, सबैभन्दा के अरे मन पराउँछु भन्छ। तातोनान नाल्सेका इसासा, तातोनान भनेको न्यानो, के अरे न्यानो हो है, न्यानो, न्यानो भनेको रे न्यानो नाल्सीका मौसम इसासा भएर कि भने मुड चाहिँ के त छङमाल छसुन्दा साँच्चै राम्रो हुन्छ भन्छ। अझ हेरौँ छनुन भनेको म चाहिँ यपुन कोत भनेको त सुन्दर फुल चाहिँ फिनुन भनेको फुल्ने, के अरे फुल्ने, यहाँ फुल्ने भन्छ है, के अरे फुल्ने, सुन्दर फुल फुल्ने। त्यहाँदेखि डट डट छ। त्यसपछि उल भनेको लाई छेल छवामिदा सबैभन्दा मन पराउँछु। तातोना नाल्सिका भनेको रे तपाईँको न्यानो मौसम चाहिँ इसास भएर खिबुनी मुड चाहिँ छङमाल छसुम्दा साँच्चै राम्रो हुन्छ। ख्याउल भनेको रे हिउँदो ऋतु, के अरे हिउँदो ऋतु, ल हिउँद, हिउँद। यरुम भनेको रे ग्रीष्म, के अरे ग्रीष्म ऋतु।
अथवा गर्मी याम भने गर्मी ऋतु भनिनु भयो। खाउल भनेको रे शरद, के अरे शरद ऋतु। फोम भनेको रे वसन्त ऋतु। ल एकचोटि हेर्नुहोस् त एन्सर के हुनसक्छ त्यसो भए। अब म चाहिँ के अरे सुन्दर फुल फुल्ने डडडलाई सबैभन्दा मन पराउँछु, अनि के अरे न्यानो के अरे मौसम चाहिँ भएर मुड पनि के अरे साँच्चै राम्रो हुन्छ भने तपाईँको विचारमा के चाहिँ राइट एन्सर हुनसक्छ? एकचोटि पत्ता लगाउनुहोस् त, के चाहिँ हुनसक्छ त अब? ल पत्ता लगाइहाल्नुहोस् त। अब फुल फुल्ने भन्ने बित्तिकै कुरो बुझ्नु पऱ्यो नि त, के अरे फुल फुल्ने। यसमा तपाईँले झुक्किन नहुने कुरो एउटा फुल फुल्ने वसन्तमा हुन्छ, एउटा चाहिँ थानफुङ्की भन्छ। फुलको के अरे फुलको पातहरू के हुँदा तपाईँको चेन्ज हुने चाहिँ कुनमा पर्छ फेरि शरदमा पर्छ है, त्यो चाहिँ एकदम सम्झिनु होला। फुलको पातहरू रङहरू फेरि चाहिँ कहिले खाउलमा हुन्छ, फेरि फुलहरू फुल्ने चाहिँ त वसन्त। भनेपछि अब यहाँ फुल फुल्ने भन्ने कुरा आएपछि सिधै के भयो हाम्रो राइट एन्सर कति भयो त? साबन चाहिँ के भयो त मिल्न आयो भनेर बुझ्नु पऱ्यो। ल त्यसो भए अब हामी जान्छौँ तल्लोमा चारतिर। ल चारले के भन्छ एकचोटि हेरौँ। चारले भन्छ उनीहरू आज चाहिँ ओन्दोगा भनेको तापक्रम, के अरे ओन्दोगा भनेको तापक्रम चाहिँ याङहा भनेको चाहिँ के त तपाईँको याङहा भनेको 0 भन्दा तल अथवा 0 डिग्रीभन्दा कम है। ल 0 भन्दा 0 डिग्री, 0 के अरे डिग्री भन्दा के अरे याङहा भनेको तपाईँको याङहा भनेको 0 डिग्री भन्दा के अरे तल है, तल मुनि भनेको है। त्यसपछि इदो भनेको 2 के अरे डिग्री चाहिँ काजीसम्म नेरेगानु नाल्सिकेस इसुनिका भनेको रे झरेर जाने मौसम भएकोले अथवा भएर डर छ। ख्यातो थियो अन गरे पनि हुन्छ, ख्यादा भनेको अन गर्नु, अन गरे पनि हुन्छ, कुदा भनेको रे अफ गर्नु फेरि है। ल अन र अफ चाहिँ थाहा हुनु पऱ्यो, कुदा चाहिँ अफ गर्नु, ख्यादा चाहिँ अन गर्नु। अझ हेरौँ ओनुरुन आज चाहिँ ओन्दोगा भनेको तापक्रम चाहिँ याङहा भनेको 0 डिग्री भन्दा माइनस भन्दा हुन्छ है, माइनस 2 डिग्री। ल माइनस के अरे 2 डिग्री, ल माइनस 2 डिग्री जति काजी भनेको सम्म होइन, 2 डिग्री जति सम्म नेरेघानुन भनेको झरेर आउने, यसको मतलब चाहिँ माइनस चाहिँ के हो तपाईँको तापक्रम चाहिँ घटेर नाल्सीका इसुनिका मौसम भएकोले डटर उल्लुल ख्यादो थियो अन गरे पनि हुन्छ त। के अन त भन्दा कुनै पनि विद्युतीय सामग्रीहरू अन वा अफ गर्ने बेलामा ख्यादा कुदा हुन्छ, जस्तै बत्ती भयो होइन, रेडियो भयो, टेलिभिजन, यिनीहरूलाई ख्यादा कुदा पनि हुन्छ है। त्यसमा अब योसँग के हो त भएकोले डटर ख्यादो थियो अन गरे पनि हुन्छ भन्छ। फो छाङ्ची भनेको के हो त रक्षा गर्ने के अरे उपकरण है। ल सुरक्षाको उपकरण के अरे सुरक्षा उपकरण भन्ने भयो। ल सुरक्षाका को उपकरण। अब नानबाङ छाङ्जी भनेको तातो बनाउने उपकरण, के अरे तातो बनाउने उपकरण भन्छ। अर्कोमा छुङजाङ्गी भनेको त अब चार्ज गर्ने हुन्छ नि, मोबाइलहरू चार्ज गर्ने होइन, मोबाइलको ब्याट्रीहरू चार्ज गर्ने, गाडीको ब्याट्रीहरू चार्ज गर्ने चार्जर, के भन्नु पऱ्यो अब चार्जर। ल चार्जर, ल चार्जर भने चार्ज गर्ने। अर्कोमा नेङबाङ छाङ्जी भनेको चिसो बनाउने उपकरण, के अरे चिसो बनाउने उपकरण। ल चिसो बनाउने उपकरण भन्ने भयो, चिसो बनाउने उपकरण। ल ल तपाईँको विचारमा के चाहिँ हुनसक्छ त्यसो भए? अब आज चाहिँ मौसम, आज चाहिँ के अरे तापक्रम चाहिँ माइनस 2 डिग्रीसम्म झरेर जाने मौसम भएकोले डर अन गरे पनि हुन्छ त भनेर अन गरे पनि हुन्छ भनेको रे अन गरे पनि हुन्छ। त्यसो भए अब सुरक्षाको उपकरणले तातो होला त? नहुन सक्छ। अर्को नानबाङ के अरे छाङ्जी भनेको तातो उपकरण, यसको मतलब के त बोइलरहरू अनि हिटरहरू भन्ने खोजेको है, बोइलर अथवा हिटरहरू चाहिँ यो छुङजाङ्गी चार्जर भयो, चार्जरले त तपाईँको यो त हुँदैन, नेमा झन् चिसो भइरहेछ, माइनस गइरहेछ, तपाईँ चिसो अन गर्नुहुन्छ त? गरिन्न। भनेपछि यसको राइट एन्सर चाहिँ कति हुन आयो यसमा चाहिँ अब 2 नम्बर चाहिँ राइट एन्सर चाहिँ हुन आयो। ल त्यसमा तल्लोमा हेरौँ, 5मा भनेको छ, ल 5को ल छिनन्चुए भनेको गत हप्तामा इरी भनेको यहाँ है हेसा हेसा कम्पनीमा काम रहेछ है। छिनन्चुए गत हप्तामा इरी भनेको काम हेसा हेसा कम्पनीमा थुङसानुल हेसयो भनेको रे ट्रेकिङ गरे। यो चाहिँ इरी भनेको यहीँ भनेको छ है, यहीँ है। ल गत हप्तामा यही कम्पनीबाट के अरे ट्रेकिङ चाहिँ गरे। अझ हेरौँ, गत छिनन्चुए भनेको गत हप्तामा इरी होइस यो कम्पनीबाट चाहिँ थुङसान यसो भनेको ट्रेकिङ गरे अथवा पहाड चढ्ने काम गर्यो भन्छ। नाल्सेका मौसम नमो ज्यादै छुवदो चिसो भए पनि खाम्गिए भनेको रुगा, के अरे रुगा डटर छ। एकचोटि हेरौँ अझै पनि। ल के भन्छ अब छिनन्चुए भने गत हप्तामा इरी हैसा यो कम्पनीबाट थुङसानुल हेसैमा ट्रेकिङ गरे अथवा पहाड चढ्ने काम गरे। नाल्सीका मौसम नमु ज्यादै छुवदो चिसो भयो, चिसो भए तापनि खम्के भनेको रुगा चाहिँ है। यसको अब एन्सर तल्लोमा चाहिँ एकचोटि हेरौँ। हो यो तल्लोमा रहेछ। ल।
ल गत हप्तामा इरी हैसा यो कम्पनीबाट थुङसनले ट्रेकिङ गरे अथवा पहाड चढ्ने काम गरे। नाल्सीका मौसम चाहिँ नमु छुवा ज्यादै चिसो चाहिँ भयो, चिसो भए तापनि खम्गे भनेको रुगामा के त भयो रुगा डर छ। त्यसो भए रुगा के अरे रुगा थुङसनले ट्रेकिङ गरे, रुगा ट्रेकिङ गरे भन्ने अर्थ लाग्यो। त्यो चाहिँ खल्लिल कत कथा छ भनेको लाग्ला जस्तो थियो, के अरे लाग्ला जस्तो थियो, ल लाग्ला जस्तो थियो। यो त पास्ट टाइममा है, लाग्ला जस्तो अनुमान मात्रै गरेको रहेछ। त्यसो भए अब खल्ली चाहिँ आनसयो भनेको लागेन, के अरे लागेन। अर्कोमा के छ थुङसानल आनेसयो भने ट्रेकिङ गरेन अथवा पहाड चढ्ने काम चाहिँ गरिन भन्छ, के अरे पहाड चढिन भन्दै ल, पहाड चाहिँ के त चढेन भनेको छ। ल के चाहिँ होला त एन्सर तपाईँको विचारमा? हो गत हप्तामा यो कम्पनीबाट ट्रेकिङ चाहिँ गर्यो, मौसम ज्यादै चिसो भए पनि रुगा चाहिँ के भयो, त्यसो भए रुगा चाहिँ के हो त अब हो खम्गे के भयो अब रुगामा हेर्दाखेरि त ट्रेकिङ गरे मिल्यो त, रुगा चाहिँ रुगामा लाग्ला जस्तो भयो रे। चिसो भए पनि लाग्ला जस्तो हुन्छ त, चिसो भए पनि जहिले पनि दोले के हो त नेगेटिभ र पोजिटिभ, पोजिटिभ र नेगेटिभ बनाउने काम हुन्छ। त्यसो भए यो चाहिँ मिलेन हेर। हामीले भन्छौँ नि त ए आज पानी चाहिँ पानी पऱ्यो, पानी परे पनि अब के हो त बाटो हिलो भएन भन्यो भने मिल्छ त? मिल्छ। पानी परे पनि बाटो हिलो भयो भने चाहिँ मिल्दैन, पानी परे पनि बाटो हिलो चाहिँ भएन, पानी नपरे पनि तातो गर्मी चाहिँ भएन, यस्ता कुराहरू हुन्छ। त्यसो भए अब के हो त खल्ली चाहिँ आनसय भनेको लागेन है। गत हप्तामा के हो त यो कम्पनीबाट चेकिङ चाहिँ गर्यो, मौसम ज्यादै चिसो भए पनि रुगा चाहिँ के अरे लागेन भनेपछि राइट एन्सर कति भयो सम्मान। ट्रेकिङ गर्ने भन्ने कुरो भएन, पहाड चढेन। ल यस्तै गरेर अब तल जाउँ छमा। छमा हेरौँ हैसा कम्पनीमा इरी कुन्नागो भनेको काम सकेर के अरे काम सकेर है, कम्पनीबाट काम सकेर छिप्रो घरतिर थुरगानुन गसुल भनेको फर्केर जाने कुरालाई डट डट इरागो हामीदा के अरे भनेर भनिन्छ, भनेर के अरे भनिन्छ भन्छ। अझ हेरौँ हैसा कम्पनीबाट इरी कुन्नाको काम सकेर छिप्रो घरतिर थोरगानुन गसुल भनेको फर्केर जाने कुरालाई चाहिँ इराको अथवा रागो हामीदा। इराको भनेपछि तपाईँले बुझ्नुपर्छ फाच्छिम भयो भने इराको, यदि छैन भने के भन्दा रागो अथवा भनेर भनिन्छ अरे। छनप भनेको अरे ओटी अथवा ओभर टाइम, के अरे ओभर टाइम, ल ओभर टाइम। छुलगुन भनेको काममा जाने अथवा ड्युटी जाने समय, ल ड्युटी जाने, ड्युटी के अरे जाने। थेगुन भनेको कामबाट निस्किने अथवा छुट्टी, के अरे छुट्टी। अर्कोमा छिङछन भनेको प्रशंसा, के अरे छिङछन खाँदा भनेको प्रशंसा गर्नु हो, प्रशंसा के अरे प्रशंसा, ल प्रशंसा। तपाईँको विचारमा के चाहिँ होला त्यसो भए? अब कम्पनीबाट काम सकेर घरतिर फर्केर जाने कुरालाई ओभरटाइम भनिन्छ हो त होइन? छुल्कुन काम सक्यो भने चाहिँ फेरि काममा जाने, घरतिर फर्किनु भनेपछि काममा जाने भयो त भएन। अब यो प्रशंसा पनि भएन, के रहेछ त ठैगुन, के भन्छ अरे ठैगुन भनेको छुट्टी भनेर भनिन्छ अथवा के अरे तपाईँको ड्युटी सकेर आउने समय है। ल यसको राइट एन्सर चाहिँ कति भयो त्यसो भए सम्बन्ध हाम्रो राइट एन्सर चाहिँ हुन आयो भनेर बुझ्नु पऱ्यो। ल अब जाउँ तल्लोमा सातमा के भनेको छ एकचोटि हेरौँ। सातदेखि आठमा छ थम छिर्मुने दिएको प्रश्नमा थपसिप्यो जवाब दिनुहोस्। हो दिएको प्रश्नमा के गर्नुहोस् जवाब दिनुहोस् भन्छ। यी फ्योजिनुन यो सङ्केत चाहिँ मुसुन थुसिमिका के को अर्थ हो भन्छ। यो सङ्केत चाहिँ के को अर्थ हो भन्छ। एकचोटि हेर्नुहोस्, यस्तो कोण हामीले हेरिसकेका छौँ, यो कोण के को ल भन्नुहोस् पहिला। यस्तो कोण हामीले देखिसकेका छौँ है। ल एकचोटि हेर्नुहोस् के चाहिँ होला त, एकचोटि हेरौँ। त्यसो भए यगी छुक्कुजाङइमिदा, यगीका छुक्कुजाङइमिदा भने यो चाहिँ के अरे फुटबल ग्राउन्ड हो भन्छ। फुटबल ग्राउन्ड भने के हुन्छ, यतातिर एउटा यस्तो बनाएको हुन्छ अनि के अरे यस्तो बनाएको कोण हुन्छ, त्यहाँ चाहिँ के त तपाईँको बलहरू छिराउने यो जाली हुन्छ, यो चाहिँ जाली यस्तो यस्तो परेको जाली हुन्छ, दुईतिर हुन्छ, फुटबलको एकतिर मात्रै हुन्छ फुटबल जाली, हो गोल छिराउने ठाउँ त दुईतिर हुन्छ त, हो कि होइन? हो यस्तो भए चाहिँ हुन सक्थ्यो फुटबल। भनेपछि यो चाहिँ के रहेछ त्यसो भए सिधै एकको के भयो क्यान्सल भयो। दुईले भन्छ यगीका सुयाङजाङ हिमिदा, यहाँ चाहिँ पौडी खेल्ने ठाउँ हो भन्छ। हो त, पौडी खेल्ने ठाउँमा यस्तो झप्प हुँदैन, हरियो हुन्छ, त्यो पनि फेरि चारपट्टि हुन्छ, यो मिलेन। यगिन थाङ्गुजाङ हिमिदा, यहाँ चाहिँ स्नुकर हाउस, के अरे स्नुकर हाउस, के स्नुकर भनेको एउटा लट्ठीले त्यो तपाईँको क्यारम बोर्ड चाहिँ ठुलो अलिकति यस्तो के अरे तपाईँको नामोफान भनेको त काठको त्यसमा खेल्ने हो। भनेपछि यो पनि के हो त मिलेन, थाङ्गुजाङ पनि। भनेपछि राइट एन्सर के रहेछ त यगीका याकुजाङ भनेको यो यहाँ त यो त तपाईँको के गर्छ अरे बेसबल खेल्ने ठाउँ चाहिँ रहेछ, के रहेछ बेसबल खेल्ने ठाउँ चाहिँ रहेछ। ल त्यसो भए राइट एन्सर कति भयो? 4 चाहिँ हाम्रो राइट एन्सर हुन आयो। ल, त्यसो भए अब तल्लो पनि हेरौँ। ल, 8 ले एकचोटि के भन्छ हेरौँ। 이 남자가 यो पुरुष चाहिँ 어떤 일을 कस्तो काम 한 적이 있습니까? गरेको अनुभव छ अथवा गरेको छ अरे। यो पुरुषले चाहिँ कस्तो काम गरेको छ भन्छ। इ력सो भनेको रे बायोडाटा, इ력सो भनेको बायोडाटा अथवा तपाईँको करिकुलम भिटा पनि भन्छ। अब हेरौँ, यो 성명 भनेको थर नाम है, थाम राउत रहेछ, उसको नाम चाहिँ राउत रे हेर्नुहोस् है, नाम थर भनिदिनु भयो। त्यसपछि 생년월일 भनेको, 생년 भनेको त जन्म वर्ष महिना गते, 생 भनेको के हो त जन्मेको, 년 भनेको साल अनि महिना गते। त्यसपछि 1995년 है, 1995 साल 11월 11 महिनाको 21일 भनेको 21 गते जन्मेको मान्छे रहेछ। यो मान्छे 지원 분야 भनेको त काम गर्ने क्षेत्र अथवा के अरे कामको के अरे उसको कामको क्षेत्र, काम गर्ने क्षेत्र है। ल, कामको अथवा 분야 भनेको तपाईँको के त क्षेत्र, ल कामको क्षेत्र, डिपार्टमेन्ट भन्नुहुन्छ। ल, कामको डिपार्टमेन्ट अथवा विभाग। केमा गर्छ? प्रेसमा काम गर्दछ। के अरे प्रेसमा काम गरेको रहेछ। ल, त्यसो भए 연락처 भने फोन नम्बर छ उसको, यो फोन नम्बर भइहाल्यो। अब हामीले सोधेको यो मान्छे कस्तो काम गर्छन् भनेको छ, यसमा राउत भनेपछि नाम सोधेको भए चाहिँ राउत मिल्थ्यो, यहाँ त काम गरेको भने हो नि त, त्यही भएर यो के भयो त मिलेन। दुईले भन्छ त्यसो भए 11월 22일입니다। 11월 भनेको 11 महिनाको 21 भनेको 21 गते हो। हामीले त यो मान्छेले के हो त कस्तो काम गर्यो भनेको छ नि, हामीले के मितिहरू सोधेको छ त, यो जन्म मिति सोधेको छैन, जन्मदिन, त्यही भएर यो त मिलेन। तिनले चाहिँ प्रेस 작업 भनेको प्रेसको काम चाहिँ गरेको रहेछ हो। यो 지원 분야 भएर कामको क्षेत्र चाहिँ उसले के गरेछ, प्रेसको काम गरेछ भनेपछि राइट एन्सर कति हुन आयो? 3 चाहिँ हाम्रो राइट एन्सर चाहिँ हुन आयो। चारमा चाहिँ 용접 작업 भनेको वेल्डिङको काम, वेल्डिङको काम गरे हो त होइन है त। भनेपछि राइट एन्सर कति हुन आयो? 3 चाहिँ हाम्रो राइट एन्सर हुन आयो भनेर बुझ्नु पर्यो है त। ल, अब त्यसो भए हामी तल्लोतिर जाउँ, तल्लोमा है त। ल, 9मा भन्छ, एकचोटि हेरौँ। 9ले के भन्छ? थमुन भनेको दिएको चाहिँ त्यसो भए 직장인 भनेको कामदार अथवा कामदारहरूले 출근할 때 काममा जाने बेलामा त्यसमा 이용하는 प्रयोग गरिने 교통수단 भनेको यातायातको साधन 입니다 हो भन्छ। त दिएको चाहिँ के अरे स्टाफहरूले अथवा के अरे कामदार, कार्यस्थलको कामदारहरूले 출근할 때 काममा जाने बेलामा 이용하는 प्रयोग गरिने 교통수단입니다 भनेको रे यातायातको साधन हो भन्छ। 가장 알맞은 सबैभन्दा मिल्ने 것을 कुरालाई 고르십시오, सबैभन्दा मिल्ने कुरालाई के गर्नु रे छान्नुहोस् भन्छ। अब एकछिन हेरौँ तल्लोमा, 출근 시간에 काममा जाने समयमा 이용하는 प्रयोग गरिने 교통수단 भनेको यातायातको साधन भन्छ। 출근 시간에 भने काममा जाने समयमा 이용하는 प्रयोग गरिने 교통수단 भनेको यातायातको साधन भन्छ। ओके, 그러면 여기 보세요. 여기는 1번에 보시면 여기는 지하철을 많이 타는 사람들이 많을 것 같아요. 지하철 भनेको रेल चढ्ने सारा मान्छेहरू धेरै छ। 그리고 2번에 보면 버스를 타는 사람을 두 번째로 있을 거예요. यो दोस्रोमा होला बस चढ्ने मान्छे। 그리고 자전거이나 त्यसपछि के त 자전거이나 택시를 타는 사람은 같아요. 똑같아요 भनेको उस्तै हो भनेको। हेर्नु तपाईँको ट्याक्सी र के अरे साइकल चढ्ने मान्छे उस्तै रहेछ। यो दुइटा चाहिँ कति 3번मा, यो दुइटा 3मा। 기타 चाहिँ के त 4 भनेको 4मा। अब मिल्ने कुरा एकचोटि छानौँ भनेको छ है त। एकले भन्छ 직장인 भने, 직장인인 भनेको त कर्मचारीहरूले 버스를 बसलाई 제일 많이 이용합니다। बस धेरै प्रयोग गर्छ अरे। यिनीहरूले बस धेरै चाहिँ प्रयोग गर्ने मान्छे चाहिँ 1 नम्बरमा भन्न खोजे यसले चाहिँ। एकचोटि हेरौँ त हो कि होइन रहेछ त। एकमा त 지하철 रहेछ, भूमिगत रेल, त्यसो भए अब दुईको रहेछ भनेपछि यो एकको के भयो त्यसो भए यो चाहिँ मिलेन। दुईले भन्छ 걸어서 भनेको हिँडेर, के अरे हिँडेर। 출근하는 भनेको काममा जाने, 직장인이 भनेको के अरे स्टाफहरू चाहिँ 별로 없습니다 खासै छैन भन्छ। अब हिँडेर काममा जाने स्टाफहरू चाहिँ खासै छैन भन्छ। छ कि छैन एकचोटि हेर्दा 걸어서 가는 사람들이 भनेको 걸어서 हिँडेर भनेको छ त छैन। यदि छैन भने तपाईँले अब यो हो कि जस्तो लाग्यो यत्तिकै हेर्ने, अब अरू पढ्नु पऱ्यो नि एकचोटि है। तिनले भन्छ 택시하고 भनेको ट्याक्सी र 버스를 बस चाहिँ 이용하는 प्रयोग गर्ने 직장인이 भनेको स्टाफहरू चाहिँ 같습니다 उस्तै छ भन्छ। अझै हेरौँ, 택시하고 ट्याक्सी र 버스를 बस चाहिँ 이용하는 प्रयोग गरिने, ल ट्याक्सी र बस चाहिँ प्रयोग गरिने 직장인이 भनेको चाहिँ तपाईँको स्टाफहरू चाहिँ 같습니다। कुन कुन अरे ट्याक्सी र बस एकचोटि हेरौँ त। यो बस भयो, यो ट्याक्सी भयो, मिल्ने उस्तै छ कि अलिक फरक छ? एकचोटि हेर्नुहोस् त, फरक छ। बस बढी छ, ट्याक्सी अलिक कम छ भनेपछि यो पनि के हो त रङ हुन आयो।
अब 4 हेरौँ, छाजङ्गरुल इयोङहानुन भनेको साइकल प्रयोग गरिने, छिक्चाङ इनी भनेको के हो त? अब छिक्चाङ इनी भनेको कार्यस्थलको स्टाफहरू अथवा कार्यस्थलको कामदारहरू थु बन्जेरो मान्सुम्दा दोस्रोमा छ भन्छ। साइकल प्रयोग गरिने है, त्यसमा छिक्चाङ इनी भनेको रे स्टाफहरू चाहिँ थु बन्जेरो मान्सुम्दा दोस्रोमा धेरै छ। एकचोटि हेरौँ, एकमा छियाचल, दुईमा यो भनेपछि यो पनि के त मिलेन भनेपछि राइट एन्सर चाहिँ के हुन आयो त एकचोटि हेरौँ। खरसा भनेको हिँडेर, छुल्कुन हानुन काममा जाने, छिक्चाङ इनी भनेको स्टाफहरू चाहिँ फ्यल्डो खासै अप्सुम्दा छैन। छ कि छैन हेर्नुहोस् त, हिँडेर जाने भने छ त छैन भनेपछि राइट एन्सर हाम्रो कति हुन आयो? 2 नम्बरको हाम्रो राइट एन्सर चाहिँ हुन आयो भनेर बुझ्नु पर्यो है त। ल त्यसो भए हामी अर्कोतिर जाउँ। ल 10ले एकचोटि हेर्छौँ। ल हेरौँ है 10ले के भन्छ। ल त्यसमा 10ले भन्छ थाउम भनेको थाउमुन दिएको चाहिँ छिक्चाङ दुरी भनेको त छिकवन दुरी भनेको स्टाफहरूले दिएको चाहिँ स्टाफहरूले छुइमी हल्दोङे थेहे भनेको त्यो भनेको छुइमी भनेको रुचि अनुसारको क्रियाकलापको बारेमा है, रुचि अनुसारको क्रियाकलापको बारेमा छोसा इम्निदा भनेको अनुसन्धान अथवा सर्वेक्षण, यसलाई सर्वेक्षण भनिदिनुहुन्छ होइन, अनुसन्धान भनिन्छ है, सर्वेक्षण हो भन्छ। मानुन गसुल मिल्ने कुरालाई खोरोसिफ्यो छान्नुहोस्। ल थाउमुन दिएको चाहिँ छिकवनदुरी भनेको स्टाफहरूको छिमी हल्दोङे थे भनेको के हो तपाईँको रुचि क्रियाकलापको बारेमा छोसा भनेको सर्वेक्षण हो, मानुन गसुल मिल्ने कुरालाई खोरोसिफ्यो छान्नुहोस् भन्छ। त्यसपछि तलमा एकचोटि हेरौँ सबभन्दा बढी के गर्दछ एकचोटि यो टोलले हेरौँ त। अब टिभी सिजाङ भनेको टिभी हेर्ने चाहिँ 1 नम्बरमा रहेछ, के अरे टिभी हेर्ने 1 नम्बरमा। अब दोस्रोमा के छ एकचोटि हेरौँ, दोस्रोमा छ स्पोर्ट्स हल्दोङ भनेको तपाईँको स्पोर्ट्स भनेको त यो चाहिँ उन्दोङ अथवा व्यायाम जस्तो स्पोर्टहरूको हल्दोङ चाहिँ 2मा। अर्को 3मा के छ एकचोटि हेर्नुहोस्, 3मा चाहिँ थुङसानग्वा यहेङ माथि पहाड चढ्ने अथवा भ्रमण गर्ने चाहिँ 3मा रहेछ 16मा। 4मा के रहेछ अब 4मा चाहिँ थोक्स अध्ययन चाहिँ 4मा। 5मा के रहेछ एकचोटि हेरौँ, 5मा अप्ता भनेको छैन चाहिँ 5 रे। छैठौँमा मुनहुवा हल्दोङ भनेको त्यो सांस्कृतिक कार्यक्रमहरू गर्ने छैठौँमा। सपिङ चाहिँ सबभन्दा बढी काम गर्छ कि कम थोरै 7मा। ल त्यसो पत्ता लगाउनु त है, एकले भन्छ सपिङ हानुन भनेको सपिङ गर्ने छिकवनदुरी स्टाफहरू, सपिङ गर्ने स्टाफहरू चाहिँ खाजाङ मान्सुम्दा सबैभन्दा धेरै छ भन्छ। सपिङ गर्ने स्टाफहरू चाहिँ गर्दा सबैभन्दा धेरै छ भन्छ। सपिङ गर्ने स्टाफहरू सबैभन्दा कम चाहिँ हो नि त। भनेपछि यो के त कम छक्सुम्दा भन्ने मिल्थ्यो, के आउनु पर्ने यहाँ छक्सुम्दा भन्ने मिल्न सक्थ्यो, त्यही भएर यो के भन्दा मिलेन। दुईले भन्छ उन्दोङ छोवानुन बिहा मन पराउने छिकवनदुरी स्टाफहरू चाहिँ थुलजेरो छाजे आफ्निदा भनेको यो उन्दोङल भनेको व्यायामलाई छोवानुन मन पराउने छिक्चाङवनी भनेको स्टाफहरू चाहिँ थुलजेरो छाजे दोस्रोमा के ओगाडेको छ भन्छ। हेरौँ है त। अब यो त के व्यायामहरू गर्ने, अब स्पोर्ट हल्दुङ भनेको त व्यायाम नै हो नि, स्पोर्ट गर्नु, स्पोर्ट भन्ने तपाईँ खेलकुद हो, के हो रे खेलकुद, के हो रे खेलकुद। ल खेलकुद, खेलकुद भनेको स्पोर्ट हो नि त। भनेपछि यो चाहिँ के हो त मिल्ने भयो, मिल्ने जस्तो किनभने 2मा आएको छ है, हेर्नु होला 2 20%, 29 चाहिँ यो त टिभी हेर्ने, त्यसमा यो मिल्ला जस्तो छ भने हामीले यतिकै राखिदिउँ, तैपनि अर्को पढ्नु पऱ्यो नि होइन, यो मिल्यो मात्रै भनेर अरू मिल्यो भने फेरि तपाईँको भोलि बिग्रिन सक्छ। तिनले भन्छ छिमेका अम्नुन भनेको रुचि नभएको छिक्वनी स्टाफ चाहिँ हानम्याङदो अप्सुमिदा एकजना पनि छैन अरे। हेर है त, रुचि नै नभएको स्टाफ चाहिँ एकजना पनि छैन भन्छ। रुचि नभएको स्टाफ छ कि छैन एकचोटि हेरौँ त, हेर्नुहोस् त अब छ कि छैन होला रुचि नभएको, एकैछिन। हेलो हजुर भन्नु त अहिले। छैन अहिले भन्नु त।
ए सुरजले कल गरेको थियो तपाईँलाई?
त्यसले फोनै उठाउँदैन रहेछ, मैले जति गरेको
ए मैले पनि गरेको फोनै उठाएन।
उठाएन ल हस्। ल हेरौँ। ल तिनले भन्छ छिमेका अम्नुन भनेको रुचि नभएको छिक्वनदुरी भनेको स्टाफहरू होइन, के अरे रुचि नभएको छिक्वनी भनेको स्टाफ चाहिँ हानम्याङदो अप्सुम्दा एकजना पनि छैन। ल रुचि नभएको यहाँ छ कि छैन हेरौँ त, रुचि नभएको कति छ त 12% छ नि त। भनेपछि यो के हुनसक्छ त्यसपछि यो चाहिँ मिलेन, छ नि त, यसले त छैन भनेको छ नि। रुचि नभएको मान्छेहरू एकजना पनि छैन भन्छ, रुचि नभएको मान्छे कति पर्सेन्ट छ 12% छ त रुचि नै नभएको। यसले त रुचि नभएको मान्छे चाहिँ एकजना पनि छैन भनेको छ नि, तर 12% छ नि त है। यसरी घुमाउँछ क्वेसनले।
अब 4 मा हेरौँ, थोक्सा छोवानु भनेको अध्ययन मन पराउने, अध्ययनलाई मन पराउने छिक्वनी भनेको स्टाफ चाहिँ खाजाङ छक्सुम्दा सबैभन्दा कम छ भन्छ। अध्ययन मन पराउने सबैभन्दा कम छ। हेरौँ त, थोक्सा अध्ययन मन पराउने कति सबैभन्दा कम छ त? छैन नि, कति रहेछ? त्यसो भए यो चाहिँ 4 मा भनेपछि यो पनि मिलेन। राइट एन्सर हुन आयो कति त? 2 को हुन आयो। यसले चाहिँ त व्यायाम अथवा व्यायामलाई मन पराउने अथवा खेलहरू मन पराउने स्टाफहरू चाहिँ दोस्रो स्थान ओगटेको छ भनेपछि स्पोर्ट 활동 भनेको तपाईँको यो चाहिँ स्पोर्ट अथवा के अरे त कुनै पनि खेलकुदहरू गर्न चाहने मान्छे कति छ दोस्रो स्थानमा। भनेपछि राइट एन्सर कति हुन आयो हाम्रो चाहिँ 2 को हुन आयो। ल यस्तै गरेर अब 11 को नै हेरौँ है त। ल 11 को हेरौँ। ल 11 मा छ थाउम खुरुल इल्गो दिएको के अरे थाउम भनेको दिएको, खुरुल भनेको हरफलाई, इल्गो भनेको पढेर, दिएको हरफलाई पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो हैन। ल थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्स्यो छान्नुहोस्। के को हरफ हो त एकचोटि हेरौँ है त। अब छनुन भनेको म चाहिँ 한국에 कोरियामा ओन्जी आएको, म चाहिँ कोरियामा आएको आल्मा अन्देश कति नै नभएर है, म चाहिँ कोरियामा आएको कति नै नभएर कोन्जा एक्लै फ्यङवाने खानुन गसी भनेको हस्पिटल जाने कुरा चाहिँ खक्चङ तेमिदा चिन्ता लाग्छ अथवा टेन्सन लाग्छ रे। कुरेछ त्यसैले 한국말을 भनेको कोरियन भाषा चाहिँ छालहानु राम्ररी बोल्ने, के अरे कोरियन भाषा राम्ररी बोल्ने थोङ्न्योएगे सहकर्मीलाई फुतागुल हगो भनेको अनुरोध गरेर फ्यङवाने खाच्छी भनेको हस्पिटलमा सँगै खा थल्लाको हिसम्दा गएर गइदिनुहोस् भनेर भने। यो थल्लाको हाता र छुराको हाता पनि राम्ररी बुझ्नु होला। थल्लाको हाता भनेको जुन मान्छे बोल्छ उसले फाइदा लिन्छ भने थल्लाको हाता, तर बोल्ने मान्छे बोल्यो फाइदा अर्कै मान्छेले हुन्छ भनेको त छुराको हाता भनेको थियो। नभए यसको पनि तपाईँले युट्युबमा गएर हेर्नु होला है, मैले ग्रामर पनि यो पनि हालेको छु। छनुन भनेको म चाहिँ 한국에 온지 कोरियामा आएको आल्मा अन्देश कति नै नभएर होन्जा एक्लै फ्यङवाने खानुन गसी हस्पिटलमा जाने कुरा। ऊ कोरियामा आएको खासै धेरै भएको छैन रे है, नयाँ ठाउँ रहेछ, त्यही भएर हस्पिटल जाने कुरा चाहिँ के त चिन्ता लाग्छ अथवा पिर लाग्छ अरे, खक्साङ पिर लाग्छ चिन्ता लाग्छ। कुरेछ त्यसैले 한국말을 Korean भाषा चाहिँ छालहानु राम्ररी बोल्ने, के अरे कोरियन भाषा राम्ररी बोल्ने थोङ्नो एगे सहकर्मीलाई फुतकुल हागो भनेको अनुरोध गरेर, अलिकति भाषा राम्रोसँग बोल्न सक्ने पुरानो साथीले उसले अनुरोध गरेर फ्यङवाने भनेको हस्पिटलमा खाच्छी सँगै खा दल्लाको यसमा गइदिनु भनेर भन्यो। जुन मान्छे बोल्छ उसले चाहिँ फाइदा लिनु भयो क्या, किनभने त्यो साथीले भाषाको लागि यो त बोल्नको लागि लाने हो नि त होइन, उसले बोल्न आउँदैन, त्यही भएर त्यो साथीको लागि त्यो साथीले चाहिँ उसले लिएर जाने भन्ने बुझ्नु पऱ्यो है त। ल हेरौँ त्यसो अब हेरौँ खजल हादा भनेको अस्वीकार गर्नु, के अरे अस्वीकार गर्नु, अस्वीकार। यो फ्याङ्गा भनेको तपाईँको मूल्याङ्कन गर्नु, के अरे मूल्याङ्कन गर्नु, मान्छे मूल्याङ्कन गर्छन् होइन, मूल्याङ्कन गर्नु। थोङ्गा दोभाषे, के अरे दोभाषे गर्नु अथवा ट्रान्सलेट गर्नु भनेको है। ल दोभाषे। खाम्सा भनेको धन्यवाद। ल तपाईँको विचारमा के चाहिँ हो त त्यसो भए अब ल पत्ता लगाउनुहोस् त। हो ऊ चाहिँ कोरियामा आएको कति नै नभएर के हो त एक्लै हस्पिटलमा जाने कुरा चिन्ता लाग्छ, त्यसैले कोरियन भाषा राम्ररी बोल्ने सहकर्मीले चाहिँ अनुरोध गरेर हस्पिटलमा सँगै गइदिनु भनेर भन्यो। भनेपछि के हो त अस्वीकार भनेको कुरा यहाँ छ त, साथी जाँदिनँ कि यताउता छ त छैन। फ्याङ्ग भनेको मूल्याङ्कन गर्नु होइन, कुनै पनि के हो त योसम्म चाहिँ यति होइन, यसले भाषा यतिको आउँदो रहेछ होइन, यस्तो कुराहरू छैन यहाँ। थोङ्ग्या भनेको दोभाषीको लागि चाहिँ साथीले लाने हो नि त, उसलाई भाषा आउँदैन, त्यही भएर उसले लाने हो नि त। हो कति नै नभएर त हस्पिटलमा गएर उसलाई जान टेन्सन भएको थियो, धन्यवाद भनेपछि उसले कुनै पनि काम गरिसकेपछि के हुनुपर्थ्यो, धन्यवाद हुन सक्थ्यो। भनेपछि यसको राइट एन्सर अहिले कति हुन आयो, सम्म चाहिँ के त राइट एन्सर हुन आयो भन्ने बुझौँ। ल 12ले के भन्छ एकचोटि हेरौँ। थम्चु भनेको अर्को हप्ता, खुम्योइल भनेको शुक्रबार, ओहुए दिउँसो, होयोइ सिरेस भनेको मिटिङ कोठामा है, मिटिङ कोठामा छिपन ख्योइगुल भनेको स्टाफको तालिम है, स्टाफको तालिम चाहिँ सिलसिला लागू हुन्छ भन्छ अथवा सञ्चालन हुन्छ भन्नु है, सञ्चालन गरिन्छ। अन्जन मोवा भनेको सुरक्षित हेलमेट, मोजा भनेको टोपी है, सुरक्षित हेलमेट र अन्जन भोग भन्ने सुरक्षित कपडा चाहिँ छक्यौँ भनेको प्रयोग होइन, प्रयोग। त्यसमा अन्जन थोकु रुल, अन्जन थोकु भन्ने सुरक्षित गरे औजारलाई चाहिँ सायुङे ध्यान प्रयोगको बारेमा के अरे प्रयोगको बारेमा सालम्याङ हल भनेको सालम्याङुल हल भनेको वर्णन गर्ने, यसको बारेमा व्याख्या गरिदिने कि यो भनेको यसरी यसरी लाउनुपर्छ, यो कुरा सबैहरू बताउनु त्यसलाई व्याख्या भन्छ। एजाङ इमिदा भनेको योजना छ भन्छ है। उरी हैसा भनेको हाम्रो कम्पनीको सारामदुरुन मान्छेहरू चाहिँ हान सारामदो एकजना मान्छे पनि पाछिमी अप्सी भनेको नछुटाइकन 참석해야 합니다। सहभागी हुनुपर्छ अथवा उपस्थित हुनैपर्छ, त्यो मिटिङमा के त सबैजना आउनैपर्छ भन्ने अर्थ लाग्यो है। अझ हेरौँ 다음 주 भनेको अर्को हप्ता, 금요일 오후에 भनेको के अरे शुक्रबार दिउँसो 회의실에서 मिटिङ कोठामा के अरे मिटिङ कोठामा 직원 교육 भनेको त 직원 भनेको स्टाफको है, स्टाफ अथवा के तपाईँको कर्मचारीको तालिम चाहिँ 실시합니다 भनेको के त लागू गरिन्छ, आयोजना गरी लागू गरिन्छ भन्दा भयो। 안전모와 भनेको सुरक्षित हेलमेट र 안전복 भनेको सुरक्षित के अरे कपडा चाहिँ 착용 भनेको प्रयोगको 안전 भनेको सुरक्षित है, 안전 भनेको सुरक्षित थोगो औजार 사용에 대한 प्रयोगको बारेमा यो औजारलाई कसरी प्रयोग गर्ने हैन, हेलमेट कसरी लाउने, सुरक्षित पोसाक कसरी लाउने हैन, सुरक्षितको लागि सेफ्टीको औजार र बेल्टहरू कसरी कस्ने भन्ने बारेमा पनि सल्म्याङ हाल येजाङ इन्दा भनेको यसको बारेमा व्याख्या गरिदिने, वर्णन गरिदिने एउटा योजना छ भन्छ। उरी होइसा सारामधुरुन हाम्रो कम्पनीको मान्छेहरू चाहिँ हान सारामदो एकजना मान्छे पनि पाछिमी अप्सी भनेको नछुटाइकन 참석해야 합니다 सहभागी हुनुपर्छ भन्ने भन्यो। अब एकचोटि हेरौँ के को बारेमा चाहिँ कुरो गर्दैछ, एकचोटि हेरौँ। ल 안전 수칙 설명 भनेको त सुरक्षित नियमको बारेमा वर्णन गर्ने, के अरे सुरक्षित नियमको, ल के अरे सुरक्षित नियमको वर्णन, नियमको व्याख्या भन्दैन बोल, वर्णन अथवा व्याख्या, ल व्याख्या। दुईले भन्छ 교육 신청 방법 तालिमको लागि निवेदन गर्ने तरिका, के अरे तालिमको लागि निवेदन गर्ने तरिका, ल तालिमको लागि निवेदन गर्ने तरिका, निवेदन गर्ने तरिका भन्छ यसले। अर्कोमा छ 안전 장치 구입 भनेको त सुरक्षित के अरे उपकरण, सुरक्षाको उपकरण है, सुरक्षाको उपकरण खरिद रे, उपकरण किन्ने भनेको छ, खरिद भने किन्ने भनेको है, 구입 भने खरिदको बारेमा कुरो गरे हो कि हैन। अर्कोमा 안전 교육 필요성 भने सुरक्षित तालिमको आवश्यकता, के अरे सुरक्षित तालिमको अथवा कक्षाको भन्दैन छ, ल तालिमको अथवा कक्षाको आवश्यकता, ल के चाहिँ हो त त्यसो भए भन्नुहोस् त। हो अब तपाईँको सुरक्षित तालिमको आवश्यकता भए चाहिँ फलानु मान्छेले जानेन हैन, फलानु मान्छेले दुर्घटना गराइदियो, केही जानेन, प्रयोग गर्न जानेन, अनि जब कार्यस्थलमा आउने बेला कपडै नलाइकन आइदियो, टोपी लाउनुपर्छ भने त्यो पनि उसले जानेन भन्ने अवस्थामा चाहिँ आवश्यक त भन्ने अर्थ लाग्थ्यो। तर त्यस्तो जान्ने नजान्ने केही पनि नआएपछि चारको के भयो सिधै रङ भयो। तिनले भन्छ 안전 장치를 구입 भने सुरक्षित उपकरण खरिद गर्ने भन्ने कुरा, यहाँ खरिदको कुरा छ कि तपाईँको त्यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराको व्याख्या भएको छ माथि, यो सामान कसरी किन्ने भन्ने कुराहरू व्याख्या भएको छ है। अर्को हप्ता शुक्रबार दिउँसो के त मिटिङमा चाहिँ स्टाफहरूको तालिम चाहिँ लागू गरिन्छ। सुरक्षित के अरे टोपीलाई चाहिँ सुरक्षित टोपी र के अरे सुरक्षित के अरे कपडालाई चाहिँ प्रयोग गरिने हैन, प्रयोग अथवा सुरक्षाको औजारहरू प्रयोगको बारेमा भनेको त यो के हो अरे वर्णन वा व्याख्या गर्ने योजना छ भनेपछि अब यो के भयो त, यो पनि मिलेन, खरिदको कुरा भएन। अरू 교육 신청 방법 भनेको त तालिमको निवेदन गर्ने तरिका भन्दा यसरी पहिला फर्म भर्नुहोस्, अनि नाम टिपाउनुहोस्, त्यसपछि लाग्ने दस्तुरहरू तिर्नुहोस्, यस्तै कुराहरू हुनुपर्थ्यो भनेपछि यो के त भएन। भनेपछि राइट एन्सर के छ हाम्रो चाहिँ 안전 수칙 के अरे 설명 भनेको सुरक्षित नियम, सुचिक भन्ने नियम है, सुरक्षित नियम के अरे व्याख्या गर्ने चाहिँ रहेछ है। ल अब जाउँ त्यसपछि तल्लोतिर 13 हेरौँ। ल 13ले भन्छ खुल्लोजा भनेको मजदुरको खिजुन फपसाङे भनेको के हो त तपाईँको आधारभूत नियममा है, मजदुरको आधारभूत नियममा अथवा तोकेको नियममा चाहिँ छुयुल है, छुयुल इना भनेको छुयुल भनेको त आइतबार, जहिले पनि हप्ताको अन्तिम बार आइतबार। खुल्लोजाए नालकातुन भनेको श्रमिकको दिवस अथवा श्रमिक दिवस है, मजदुरको दिन भनेपछि श्रमिक दिवस जहिले 5 को के हो रे 1 गते ओवल इरिलिमिता है, ल 5 को 1 गते 휴가로 बिदाको रूपमा सुल्सु इनोन भनेको प्रयोग गर्न सकिने नारिन्दा दिन हो भन्छ। अझै पनि हेरौँ खिजुनरो भनेको त ए खुल्लोजा भनेको मजदुरको खिजुन फाप्साङ्गे भनेको के भन्छ नियमको मापदण्डमा छुयुइरिना भनेको आइतबार अथवा खुल्लोजा भनेको श्रमिक दिवस जस्ता 휴가로 बिदाको रूपमा सुल्सुइनो प्रयोग गर्न सकिने नारिन्दा दिन हो भन्छ। त्यसपछि याक्चाङ 휴일 भनेको सम्झौता बिदा, के अरे सम्झौता बिदा, तपाईँले कम्पनी र तपाईँ दुईजना सम्झौता गरेर लेख्ने बिदालाई के हो त याक्चाङ के अरे 휴일 भन्छ है, के अरे बिदा, सम्झौता बिदा अरे।
अर्को फप्चाङ फेरि भनेको कानुनी विधा, कानुनले तोकेको, कुनै पनि तपाईँले मागेको होइन त्यो विधा। स्युगा भनेको विधा, जुन विधा चाहिँ हामीले 7 देखि 8 दिन भनेको थियो, याद गर्ने। स्युगा भनेको 7 देखि 8 दिन, त्यो पनि कम्पनी र तपाईँ दुईजना बिच समझदारी भएर पाउने विधा हो। अर्कोमा मुगु फ्युल भनेको चाहिँ बेतलबी विधा अथवा के अरे निःशुल्क तलब नदिकन क्या, बेतलबी विधा भनेको छ। त्यसो अब राइट एन्सर के होला त एकचोटि हेर्नुहोस् त। त्यसो भए हो याक्चाङ फ्युल सम्झौता विधा हो त होइन नि, यो त के त श्रम मापदण्ड नियममा है। ल मजदुरको के अरे नियम कानुनमा अथवा के अरे आधारभूत नियममा भनिन्छ। आधारभूत नियममा भएपछि त अब याक्चाङ हुँदैन, सरकारले दिने हो। फप्चाङ फ्युल भनेको कानुनी विधा हो नि त होइन, आइतबार सरकारले दिने। अनि मजदुर दिवसको पनि फप्चाङमा चाहिँ के त क्यालेन्डरमा के हुन्छ, रातो हुन्छ। स्युगा त तपाईँ र कम्पनी बिचमा दुईजना लिने विधा हो। मुगुप भनेको तपाईँको बेतलब विधा हो। भनेपछि आइतबार र खुल्लो जनालमा तपाईँले काम नगरे पनि तपाईँलाई तलब चाहिँ पाउँछ भन्ने बुझ्नु पऱ्यो है। ल त्यही भएर कुन भयो, फप्चाङ फिल्ममा गयो। 14मा छ ओइगुगुल भनेको विदेशमा, यहेङ हानुन भनेको भ्रमण गर्ने, विदेशलाई भ्रमण गर्ने सारामे मान्छेको, खुक्चगुल भनेको राष्ट्रियतालाई, राष्ट्रियता कुन देशको नागरिक हो भनेर क्या, राष्ट्रियता नै छुम्याङ हगो भनेको प्रमाणित गर्छ। र त्यस भए साङदे खुगे भनेको के हो सोही अथवा के अरे दोस्रो पक्षको देशमा चाहिँ यहेङ हगी उहे भनेको दोस्रो देशमा अथवा तपाईँभन्दा अर्को विदेशमा भन्दै भयो है, भ्रमणका लागि खाजीको इसाई हानु भनेको लिएर राख्नुपर्ने अथवा लिएको हुनुपर्ने मुन्सा भनेको कागजात अथवा डकुमेन्ट्स हो भन्छ। अझै पनि हेरौँ, ओइगुगुल भनेको विदेशमा यहिङ हानुन भ्रमण गर्ने, विदेशतिर भ्रमण गर्ने सारामे मान्छेको खुक्चगुल भनेको राष्ट्रियतालाई छुङम्याङ हगो भने प्रमाणित गर्ने, साङदे खुगे भनेको त दोस्रो देशको, दोस्रो देशमा यहेङ हागी उहे भनेको दोस्रो देशमा के भ्रमण गर्नको लागि खाजीको इसाई हानु भनेको लिएर अथवा बोकेको हुनुपर्ने मुन्सा भनेको कागजात अथवा डकुमेन्ट्स हो भन्छ। अब के के चाहिँ चाहिन्छ त अर्को देशमा तपाईँ घुमेको बेलामा अनिवार्य रूपमा चाहिने कुरा के रहेछ त? ओइगोकिन थुङरोचुङ विदेशी दर्ता कार्ड, इलेक्स बायोडाटा, यकवन पासपोर्ट, साजोङ भिजा। ल के चाहिँ हुनुपर्छ त तपाईँ यो देशको नागरिक हो यो मान्छे त भनेर तपाईँलाई प्रमाणित गर्ने कागजात हो रे, कुन चाहिँ हो त भन्नुहोस्। त्यसमा ओइगोको थुङरोक्चुङ भनेको विदेशी कार्ड चाहिँ हो हुनु चाहिँ, तर यो चाहिँ फेरि तपाईँको घुम्ने होइन कि वर्किङमा गएको मान्छे मात्रै बनाउँछ। यदि तपाईँ भिजिटमा जानुभयो भने 90 दिन मात्रै बस्नु भने ओइगोकिन थुङ्रो गर्नु नै पर्दैन, थुङ्रोचुङ पनि चाहिँदैन। भनेपछि एकको के भयो सिधै मिलेन। इरेक्सा बायोडाटा, बायोडाटा त जसले जे पनि लेख्छ प्रमाणितै गर्छ भने बायोडाटाले गर्दैन है। यो चाहिँ सरकारी मापदण्ड अथवा सरकारले त प्रमाणित गरेको भनेको छ नि त। छुङब्याङ भनेको त प्रमाणित गर्ने भएपछि त बायोडाटा त जसले पनि लेखिदिन्छ होइन। तर म पनि त अमेरिकन मान्छे भनेर लेख्दैमा तपाईँ अमेरिकै जान भ्याउँछ त? भ्याउँदैन नि। यकन भनेको पासपोर्ट, पासपोर्ट चाहिँ हुन्छ यो देशको नागरिक रहेछ भनेर लेखा हुन्छ है। भिजा, भिजामा चाहिँ तपाईँको सबै भिजामा यो देशको नागरिक भनेर चाहिँ लेख्नु चाहिँ लेख्छ, तर पासपोर्ट नम्बर मिल्नुपर्छ। मेन भनेको हुन त यो पनि मिल्न त मिल्न खोज्छ, तर यो होइन कि यकवन है, भिजा त चाहिन्छ नै। तैपनि अब तपाईँ मानौ यकवन तपाईँसँग छ भने चाहिँ के हो त तपाईँ चाइना होइन सिङ्गापुर जा भने जान पाइयो है, भिजा पनि हुन्छ भने चाहिँ, तर यकवनले चाहिँ प्रमाणित गर्छ यो देशको मान्छे भनेर चाहिँ त्यहाँ लेखेको हुन्छ, गाउँपालिका वडा नम्बर सबै लेखेको हुन्छ। त्यही भएर राइट एन्सर चाहिँ हामीले कुनलाई मान्नुपर्छ, यकवनलाई मान्नुपर्छ है त। ल अब जाउँ हामी 15तिर। ल एकदम सजिलो आयो। ल 15 हेरौँ, थम खुरिमुल फोको भनेको दिएको चित्रलाई हेरेर मानु थाना मिल्ने शब्दावली वा मुन्जागोल वाक्यलाई खोरसिप्सी छान्नुहोस्। हो दिएको के अरे चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भन्छ। एकचोटि यो हेर्नुहोस् त के हो यो, यो चाहिँ थर्मस जस्तो हो क्या, थर्मसै हो है। यो चाहिँ तपाईँको पानी तातो पानीहरू राख्ने, चियाहरू तातो राख्ने ठाउँ हो है, थर्मस जस्तो छ। यो ओन्दोगे भनेको तपाईँको थर्मोमिटर, थर्मोमिटर भने तपाईँलाई के त त्यो के अरे थर्मोमिटर, थर्मोमिटर तपाईँले ज्वरो आयो बेला नाप्छ नि होइन, ज्वरो आयो बेला नाप्ने थर्मोमिटर हो भन्छ। यसले फोन भनेको यसले चाहिँ थर्मस भन्छ, के अरे थर्मस। अर्कोमा मूलपुरी के भने हजारी, पानी छर्ने हुन्छ नि हजारी हो, हजारी। यङदोङ के अरे बाल्टिन, के अरे बाल्टिन। ल के होला त्यसो भए अब हेरौँ त्यसो भए अब यो बाल्टिन पनि होइन, पानी त्यो छर्ने हजारी पनि होइन, भनेपछि थर्मस चाहिँ रहेछ। राइट एन्सर कति आयो, 2 आयो, एकको के भयो क्यान्सल। थर्मोमिटर हो त होइन नि है। ल अब जाउँ हामी 16तिर। ल 16ले भन्छ एकचोटि हेरौँ यो के हो, काइयो हो। काइयोलाई के भन्छ भन्नुहोस् त, काइयोलाई के भन्छ रे, अब सिधै हुनु पर्यो है। ल फित भनेको काइयो, के रे हो काइयो। फिचार भनेको कुचो अथवा झाडु, के रे झाडु अथवा कुचो भन्छ, हिन्दीमा झाडु भन्छ है। ल कुचो।
सुरेगी फाक्की फोहोर उठाउने, फोहोर उठाउने हुन्छ नि, बढाएर फोहोर ट्याक्क उठाउने चाहिँ फोहोर उठाउने, सुरे फाक्की भनेको रे फोहोर उठाउने, फोहोर उठाउने चिज हो क्या यो चाहिँ, उठाउने वस्तु। सुरेगी थोङ फोहोर फाल्ने भाँडो अथवा फोहोर राख्ने भाँडो, ल फोहोरको भाँडो भन्छ। के होला भन्नुहोस् त अब? राइट एन्सर के रहेछ यसको भन्नुहोस् त त्यसो भए? फित हो नि त, काहीँ सिधै के भयो, काहीँ चाहिँ भयो। ल यस्तो आइदियो भने धेरै नै सजिलो है। ल अब जाउँ 17तिर। अलिकति 17 लामो छ तैपनि हेर्ने राम्ररी बुझ्ने। थामखुरुलिलको दिएको हरफले पढेर नियमवा विशेषङ्ग खथुन गसुल उस्तै कुरालाई खोरसिप्सियो छान्नुहोस् भन्छ। त्यसपछि छङ्ने सिक्चाङ्गुन भनेको अन्त्येष्टि गर्ने ठाउँ चाहिँ के अरे, अन्त्येष्टि गर्ने ठाउँ, सरी, के अरे अन्त्येष्टि गर्ने ठाउँ, मान्छे बित्छ नि होइन, हो अन्त्येष्टि गर्ने ठाउँ, अन्त्येष्टि के अरे गर्ने ठाउँ चाहिँ अन्त्येष्टि गर्ने अथवा के अरे त तपाईँको त दाह संस्कार गर्ने ठाउँ, दाह संस्कार गर्ने ठाउँ चाहिँ फोतोङ प्राय नोइनी भनेको वृद्ध है, वृद्ध थोरागासिन नालबुत्थ बित्नु भएको के अरे दिनदेखि है समिरिन 3 दिन अथवा ओइल दोङान 5 दिन अवधिभर चाहिँ। त्यसपछि छङ्ने सिक्चाङ एसा भनेको अन्त्येष्टि गर्ने ठाउँमा, त्यसपछि छङ्नेरुल के हो त, छङ्नेरुल छिर्मिदा भनेको त अन्त्येष्टि गर्ने गर्छ अरे है, कहिले 3 दिन कहिले 5 दिन राख्छ अरे, उहाँ बित्नु भएको दिन चाहिँ जलाउँदो रहेछ है यो अनुसारले चाहिँ। अझ हेरौँ, छङ्ने सिक्चाङ भनेको अन्त्येष्टि गर्ने ठाउँ चाहिँ फोतोङ प्राय है, अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ प्राय नोइनी भनेको के अरे वृद्ध, वृद्ध चाहिँ थोरागसिन नालबुत्थ बित्नु भएको दिनदेखि समिर हिन 3 दिन अथवा ओइल तोङान है 5 दिन अवधि, के चाहिँ 3 दिन कोहीको 5 दिन है। अब यो लामाहरूले जलाउने बेलामा त्यो हेर्नुपर्छ क्या तपाईँको, त्यसमा कागजमा त्यो लामाले पढ्ने त्यो हेरेर कोही 4 दिन राख्ने कोही 3 दिन राख्ने यस्तो कुराहरू निस्किन्छ कोरियामा पनि, यस्ता पहिलाका पुरानो कुराहरू छन्। त्यसपछि छङ्ने सिक्चाङ यसो भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ त्यसपछि के त छङ्नेरो छिर्मिदा भनेको बिताउने अथवा उहाँले के गर्छ तपाईँको त्यहाँ चाहिँ दाह संस्कार गर्ने गर्छन् है, कि चाहिँ 5 दिन कि चाहिँ 3 दिन चाहिँ के गर्नु उहाँले चाहिँ के गर्छ अरे दाह संस्कार गर्ने काम गर्छन्। छङ्ने सिक्चाङे भनेको अन्त्येष्टि गर्ने ठाउँमा खानुन सारामुन जाने मान्छेहरू चाहिँ जहाँ मलामी भन्दैन भयो, अन्त्येष्टि गर्ने ठाउँमा जाने मान्छेहरू चाहिँ खमन सेक ओसुल भनेको कालो रङको कपडा, खमन भनेको कालो, सेक भनेको कपडाको कालो के रङ, सेक भनेको रङ, कालो रङको कपडा इप्को खाम्नेता लगाएर जान्छ। छङ्ने सिक्चाङ हेर्नु अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ मन्ज पहिला थोरागसिन बुन्के भनेको बित्नु भएको व्यक्तिलाई ठुलो मान्छेले के बोलाउनुपर्छ, अरूले हान्थे एगे भन्नु पऱ्यो। यहाँ चाहिँ बित्नु भएको व्यक्तिलाई मोङ्न्यामुल हागाना भनेको के त मौन धारण गर्ने होइन, के हो त एकछिन चाहिँ मौन धारण गर्ने अथवा छरुल हाम्निदा ढोक्ने पनि गर्छन् होइन। जे जस्तो भने ल हजुर भगवान् हुनुभयो, राम्रो स्वर्गमा बास होस् अथवा वैकुण्ठमा बास होस् भन्ने चलन छ नि त। त्यसमा खु ठाउँ भनेको त्यो पछि पहिला उहाँ मरेको मान्छेलाई तपाईँले मौन धारण गर्ने अनि ल है भनेर के ढोक्ने है, ल राम्ररी के स्वर्गमा बास होस् वैकुण्ठमा बास होस् भन्ने। त्यसपछि खु ठाउँमा त्यो पछि चाहिँ खाजोक दुरेगे परिवारलाई इन्सरोल हान्दा अभिवादन गर्छ। अभिवादन भनेर पुरै नमस्कार गर्ने त होइन, तैपनि के त सम्झाउ बुझाउ गर्ने के, ठिकै छ बितिहाल्नुभयो उहाँ बित्नुभयो भने त टेन्सन नलिनुहोस्, मान्छे हो एकचोटि त मरेपछि जन्मिनै पर्ने हो, पिर नगर्नुहोस् भन्ने जस्ता कुराहरू सन्ताउन दिने काम चाहिँ गर्नु पर्यो है। ल अझ हेरौँ, यो छङ्ने शिक्षानु अन्त्येष्टि गर्ने ठाउँ चाहिँ फोतोङ प्राय नोइने भनेको वृद्धहरू थोरगसिन नालबुत्थ बित्नु भएको दिनदेखि समिरिना भनेको 3 दिन अथवा ओइल दोङा 5 दिन अवधिभर चाहिँ छङ्ने शिक्षा भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ त्यसमा छङ्नेरुल छिरुम्निदा भनेको उहाँले चाहिँ के त दाह संस्कार गराइन्छ। छङ्ने शिक्षाङ्गी भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ खानुन सारामुन जाने मान्छे चाहिँ खमानसेक ओसुल भनेको कालो कपडा इपको लगाएर खाम्निदा जान्छन्। छङ्ने शिक्षाङ्गे भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ मन्ज पहिला थोरोगासिन बुन्के भनेको बित्नु भएको व्यक्तिलाई मोग्नामुल हगाना भनेको मौन धारण गर्ने अथवा छरुल हाम्निदा भनेको ढोक्ने गरिन्छ। खु ठाउँ भनेको त्यो पछि खाजोक दुरेगे परिवारहरूलाई इन्सारुल हाम्निदा अभिवादन गरिन्छ। अन्त अभिवादन भनेर बुझ्नु भएन कि यो चाहिँ के त सम्झाउ बुझाउ गरिन्छ। यस्तै हजुर अब के हो त मरेपछि के अरे जन्मेपछि मर्नै पर्छ, हजुर पिर नगर्नुहोस्, हामी पनि भोलि मर्छौँ कि पर्सि मर्छौँ, यस्तो कुराहरू गरेर सान्त्वना दिने कुरा चाहिँ भन्नुहुन्छ है। ल त अब एकले भन्छ हाङ्गुकेसनुन कोरियामा चाहिँ छिबेस घरमा छङ्नेरुल छिरिमिदा अन्त्येष्टि गर्छ भन्छ है। ल तपाईँको विचार मिलेको मिले हेर्ने।
कोरियामा चाहिँ घरमा अन्त्येष्टि गर्छ भन्ने अब कुरा आयो। त्यसमा छङ्ने खिगानुन भनेको अन्त्येष्टि गर्ने अब चाहिँ फोतोङ प्राय 일주일 동안 합니다। एक हप्ता जति गरिन्छ। अन्त्येष्टि चाहिँ त्यो भन्दा एक हप्ता जतिमा गरिन्छ भन्छ है। ल, एक हप्ता यहाँ 3 देखि 5 भनेको छ, मिलेको मिलेन हेर्ने। त्यसमा सारामदुरी मान्छेहरू छङ्ने सिक्चाङएसनुन भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ खमनसेगुल भनेको कालो रङको, कालो खमनसेक भनेको कालो रङको कपडा, खमन भनेको कालो, सेगुल भनेको कपडा के अरे कलरको इप्को खम्निदा लगाएर जान्छन्। अर्कोमा छङ्ने सिक्चाङएसनुन भनेको अन्त्येष्टि गर्ने ठाउँमा खासा गएर मन्च पहिला खाजोकदुरेगे परिवारलाई मोग्नेमल हाम्दा मौन धारण गर्छ। परिवारलाई गर्ने कि मृत्यु भएको मान्छेले गर्छ। हेर्नुहोस् त अब अझ हेरौँ है त। चारले भन्छ अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ गएर, अन्त्येष्टि गर्ने ठाउँमा गएर पहिला परिवारलाई के अरे मौन धारण गर्छ हो त। परिवारलाई गर्ने होइन नि, मरेको मान्छेले गर्ने, उहाँले त के हो त सम्झाउ बुझाउ गर्ने हो, सान्त्वना दिने काम गर्ने हो। अब त्यसपछि तिनले भन्छ सारामदुरी मान्छेहरूले छङ्ने सिक्चाङएसनुन अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ खमानसेक ओसुल लेख्नु पर्ने, यहाँ लेखेर आइन्छ है। खमानसेक ओसुल भनेको छ के अरे खमानसेक ओसुल भनेको कालो रङको कपडा इप्को खम्ने लगाएर जान्छ हो। हो मलाई मैले यहाँ त खमानसेक ओसुल भनेको छ होइन, कालो के अरे कालो रङको कपडा लगाएर जान्छ, यो चाहिँ त मिल्ने जस्तो भयो। अब दुईमा एकचोटि हेरौँ तै पनि छङ्ने खिकानुन भनेको अन्त्येष्टि गर्ने अब चाहिँ फोतोङ प्राय 일주일 동안 합니다। एक हप्ता जति चाहिँ गर्छ अरे हो र। कति भने चाहिँ यहाँ 3 देखि 5 भनेपछि यो मिल्यो कि नमिल्ने एकचोटि हेरौँ त। भनेपछि यो के भयो, रङ भयो। एकले भन्छ 한국에서는 कोरियामा चाहिँ छिबेस घरमा छाङ्ने रोल छिर्मिँदा अन्त्येष्टि गर्छ, घरमै गर्छ त गर्दैन भनेपछि यो मिलेन। राइट एन्सर कति हुन हामीले अब 3 नम्बर चाहिँ हाम्रो राइट एन्सर हुन आयो भनेर बुझ्नु होला है त। ल त्यसो भए हामी 18तिर जाउँ। 18 भन्छ 요즘 भनेको आजभोलि हरिका आफासा भनेको के अरे कम्मर दुखेर है, ढाड दुखेर फ्यङवने भनेको हस्पिटलमा छान्नुन हस्पिटलमा भेट्ने सारामदुरी मान्छेहरू नुरासुम्दा के हो त वृद्धि भयो। आजभोलि चाहिँ के त कम्मर दुखेर हस्पिटलमा छात्ता भने खोज्नु पनि हुन्छ, भेट्नु पनि हुन्छ है, अनि के त तपाईँको पाउनु पनि हुन्छ। इरन सारामदुरुन यस्ता मान्छेहरू चाहिँ आन्दोलन भनेको बस्ने सुक्कनी भनेको बानी व्यवहार, यस्तो मान्छेहरू बस्ने बानी व्यवहार चाहिँ छालमुत भनेको गलत है, गलत थेन ख्याङुगा भनेको गलत भएको अवस्था मान्छुम्दा धेरै छ। आन्दोलन सुक्कानुन भनेको बस्ने के अरे तपाईँको बानी व्यवहार चाहिँ फ्यान्ज्या खाम्यान परिवर्तन गर्यो भने, कसरी बस्ने त्यसलाई चाहिँ परिवर्तन गर्यो भने आफुन गसुल भनेको दुख्ने कुरा चाहिँ स्विपके सजिलैसँग हेगल हाल्सु इसुमिदा भनेको समाधान गर्न सकिन्छ। हेगल हाल्नु समाधान गर्नु। कम्प्युटर छेकसँगै भनेको कम्प्युटर राख्ने के अरे टेबलमा चाहिँ आन्जुलते बस्ने बेलामा, कम्प्युटर राख्ने टेबलमा बस्ने बेलामा चाहिँ कम्प्युटरलाई नुन नोफी बदा भनेको आँखाको के अरे तपाईँ उचाइभन्दा, आँखाको उचाइ सिधा तपाईँ टेबलमा बस्नुभयो त्यसको आँखाको उचाइभन्दा चोकुम भनेको अलि, आरे भनेको तल नोनुन गसी छोसुम्दा राख्ने कुरा राम्रो हुन्छ। उन्जन हाल्ते ड्राइभिङ गर्ने बेलामा अथवा गाडी चलाउने बेलामा मोमी शरीर चोकुम आफुरो शरीर अलि अगाडितिर अथवा के हो तपाईँको त्यसतिर के अरे ह्यान्डलतिर चाहिँ नवगे आउने गरी उइजारुल कुर्सीलाई खब्याप्के हल्कासँग नोया हामीदा राख्नुपर्छ भन्छ। फादागेस भनेको भुइँमा चाहिँ हरिरुल भनेको कम्मरलाई फ्यागो सिधा पारेर अन्नुन गसी भनेको बस्ने कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ। त्यही भएर हामी के हो त भुइँमा बस्ने अथवा कहीँ त बस्दाखेरि अडेस लाएर बस्ने कुरो चाहिँ मान्छेको कम्मरको लागि एकदमै राम्रो हुन्छ। त्यही भएर के त हामी कुप्रुक्क परेर बस्यो भने ढाड दुख्छ भन्ने अर्थ है। ल 요즘은 आजभोलि हरिका आफासा के अरे कम्मर दुखेर फ्याङवने छान्दो भनेको हस्पिटल खोज्ने सारामी मान्छे नुरा नसुन्दा वृद्धि भयो। इरन सारामदुरुन यस्ता मान्छेहरू चाहिँ होइन आन्दोलन सुप गर्ने बस्ने के अरे बानी व्यवहार चाहिँ छालमा थेन ख्याङुगा भनेको गल्ती भएको अवस्था चाहिँ मान्छुम्दा धेरै छन्। आन्दोलन सुपकानुन भनेको बस्ने बानी व्यवहार चाहिँ फ्यान्ज्याङ हामीहरू परिवर्तन गर्यो भने होइन, कसरी बस्ने परिवर्तन गर्यो भने आफुन कसोल दुखेको कुरालाई चाहिँ अथवा दुख्ने कुरालाई चाहिँ स्विपकी सजिलैसँग हेगल हाल सुसुन्दा समाधान गर्न सकिन्छ। कम्प्युटर छेकसँगै भने कम्प्युटरको के अरे राख्ने टेबलमा चाहिँ अन्जुल तेनुन बस्ने बेलामा चाहिँ कम्प्युटरलाई नुन नोफी पर्दा पनि आँखाको हेराइबाट यदि तपाईँ यसरी बस्नुहुन्छ कम्प्युटर काम माथि छ भने तपाईँले यसरी माथि हेर्नु पऱ्यो, तल छ भने यसरी तल हेर्नुपर्छ। त्यही भएर आँखामा के तपाईँको समस्या हुनसक्छ अथवा ढाडमा पनि हुन्छ। चोकुम भनेको अलि, आरे भनेको तल, नोनुन गसी भनेको राख्ने कुरा छसुम्दा राम्रो हुन्छ। तपाईँको आँखा सिधा यसरी आँखाको सिधाभन्दा अलिकति तल राख्ने कुरो चाहिँ राम्रो हुन्छ अरे। त्यसो उन्जन हाल्ते भनेको ड्राइभिङ गर्ने बेलामा चाहिँ मोमी भनेको शरीरलाई चोकुम अलि आफुरो अगाडितिर नअघि आउने गरी, अलि अगाडितिर आउने गरी उइजालु भन्ने कुर्सीलाई खब्याप्के हल्कासँग नोया हामीले राख्नुपर्छ। अलिकति के धेरै टाइट पनि नगर्ने, अलिकति अगाडितिर ह्यान्डलको अगाडितिर आउने कुरा राम्रो हुन्छ। फदागेसा भुइँमा वा जमिनमा हरिरो फ्यागो भनेको कम्मरलाई सिधा पारेर आन्दोलन गसी भनेको बस्ने कुरा चाहिँ ससुम्दा राम्रो हुन्छ, त्यसले सिधा पारेर बस्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ है त। अब कुनसँग मिल्छ हेरौँ। एकले भन्छ कम्प्युटरका कम्प्युटर नुन नोफी बदा भनेको आँखाको के अरे तपाईँको उचाइभन्दा, कम्प्युटर चाहिँ आँखाको उचाइभन्दा उयो इसाई हामीले त माथि हुनुपर्छ। यहाँ कुरा फेरि सुन्नु है, कम्प्युटर चाहिँ आँखाको उचाइभन्दा माथि हुनुपर्छ भन्छ यसले। यसले भन्छ फदागेनुन भनेको भुइँमा चाहिँ अथवा भुइँमा चाहिँ हरिरुल फ्यागो आन्दोलन भनेको के त कम्मरलाई सिधा पारेर बस्ने खासी भन्ने कुरा चाहिँ ससुन्दा राम्रो हुन्छ भन्छ। तिनले भन्छ उन्जन हाल्ते ड्राइभिङ गर्ने बेलामा गाडी चलाउने बेला चोखुम थिरो अलिक पछाडितिर आन्जम्यान बस्यो भने आफू चाहिँ आन्सुम्दा दुख्दैन अरे। यसको ह्यान्डलभन्दा अझै पनि सिटलाई पछाडि बस्यो भने चाहिँ दुख्दैन भन्छ तिनले। चारले भन्छ हरिरो फ्यागो भनेको कम्मरले सिधा पारेर फादागे आन्नुन भनेको के अरे भुइँमा बस्ने खसुन कुरा चाहिँ नाप्पुन सुक्वानी भनेको नराम्रो व्यवहार हो भन्छ। ल तपाईँको विचारमा एन्सर पत्ता लगाउनुहोस्, के चाहिँ हुनसक्छ त अब? ल के भनेर अब? ओके, एकले भन्छ कम्प्युटर चाहिँ नुनी नोफी बदा भने आँखाको के अरे तपाईँको उचाइभन्दा उयो इसाइभन्दा माथि हुनुपर्छ भने हो त होइन, अलिकति तल हुनुपर्छ भनेको छ है। यहाँ के भनेछ? अलिकति के त तल भनेको छ नि होइन। नुन नोफी बदा चोम आरे भनेको छ कहाँनिर है। ल नोफी बदा चोखुम आरे भने अलि तल भनेको छ। त्यसो भए अब एकको के भयो सिधै इन्टो भयो। दुईले भन्छ फादागे स भनेको जमिनमा अथवा भुइँमा हरिरुल फ्यागो भनेको कम्मरले सिधा पारेर आन्दोलन गसी ससुम्दा बस्ने कुरा राम्रो हुन्छ, हो कि होइन? हो। यसले भन्छ नि यो फादागे स हरिरुल फ्यागो आन्दोलन गसी ससुम्दा बस्ने यो चाहिँ यता मिल्ने भयो। भनेपछि राइट एन्सर कति रहेछ? इबनमा। अब इबन आइहाल्यो भने अरू पढ्ने कि नपढ्ने? पढ्नु पऱ्यो नि त है। ल उन्जन हाल्ते गाडी ड्राइभिङ गर्ने बेलामा छोखुम थिरो अलिक पछाडितिर आन्जम्यान बस्यो भने आफू चाहिँ आनन्द सुन्दा दुख्दैन हो त? पछाडि होइन अगाडि भनेको छ, अलिकति अगाडि ल्याउने भनेको छ है, त्यही भएर यो मिलेन। अर्कोमा हरिरो फ्यागो तपाईँको कम्मरले सिधा बनाएर फदाके आनन्द भनेको त जमिनमा वा भुइँमा बस्ने खसुन कुरा चाहिँ नाप्पुन सुक्वानी भनेको नराम्रो व्यवहार हो, हो त होइन नि। यसलाई कम्मरले सिधा पारेर बस्ने कुरा राम्रो हुन्छ भनेपछि यो पनि के हो त मिलेन। ल अब जाउँ हामी 19तिर। ल 19ले के भन्छ एकछिन? 19ले भन्छ पिङ्खने खाली ठाउँमा थुरगाल जाने खाजाङ अल्माजुन सबैभन्दा मिल्ने खसल कुरालाई खरिसेक्यो छान्नुहोस्। छेरु खिगानुल भनेको बसाइको अवधि मान्यो थेन हुए एक्सपायर भएपछि, ल बसाइको अवधि एक्सपायर भएपछि छेरु छग्याकी अप्सी भनेको बसाइको के अरे स्थिति नभई, बसाइको स्थिति नभइकन खुङ्ने छ भनेको स्वदेशमा अथवा कुनै पनि देशभित्र चाहिँ त्यसमा ममुरुगो इसुमेन भनेको बसोबास गर्नु, ममुरु त पनि बसोबास हुनु है, रहनु, रहिरहेको छ भने खुगसुल त्यो चाहिँ डट छ। ल यति नै छ है। अझ हेरौँ छेरु खिगानुल भनेको बसाइको अवधि चाहिँ मान्यो थेन हुयो भनेको एक्सपायर भएपछि अथवा म्याद सकिएपछि छेरु छग्याकी अप्सी भनेको बसाइको स्थिति नभइकन पनि नेकुकेसा देशभित्र ममुरोगो इसुमियन भनेको बसोबास गरिरहेको हो भने खुगसुल त्यसलाई चाहिँ डटडट छ। त्यसलाई यदि तपाईँको भिजा नै छैन, भिजा नै सकिसकेर पनि त्यो देशमा तपाईँ बसोबास गरिरहेको छ भने त्यसलाई के भनिन्छ भन्ने कुरा छ है। एकले भन्छ छेरु खिगान इरागो हामीदा बसोबासको अवधि हो भनेर भन्छ अरे। दुईले भन्छ हाप्पा छेरु रागो हामीदा भनेको के अरे वैधानिक बसाइ हो भनेर भन्छ अरे, वैधानिक बसाइ हो भन्छ। तिनले भन्छ फुलपप छेरु रागो हामीदा अवैधानिक बसाइ हो भनेर भन्छ। चारले भन्छ छेरु खिगानुल यन्जाङ इरागो हामीदा बसोबासको अवधिलाई थप हो भनेर भन्छ अरे। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो त त्यसो भए? कुनै मान्छेको भिसा नै छैन, भिसा नै सकिसके पनि त्यो मान्छे त्यहाँ बसिरहन्छ भने तपाईँको विचारमा के भन्छ भन्नुहोस् त अब? अब छेरु खिगान रागो भने त भएन, तपाईँको उसो भिजा हुनु पऱ्यो। यहाँ एकदम मान्यो भनेको एक्सपायर भएपछि के त छेरु खिगान अथवा बसोबासको अवधि के अवस्था नै नभइकन बसिरहेपछि के हुँदा एकको चाहिँ मिलेन। दुईले भन्छ हप्पप छेरु भनेको त हप्पप त उसको त के हो त सकिएको भन्ने अर्थै हुँदैन, भिजा सक्यो भए त ऊ हप्पप नसके पो हप्पप त सकेपछि त यो त भएन नि होइन, त्यसो भए मिलेन। फुलपप छेरु रागो भनेको त अवैधानिक बसाइ भनेर भनिन्छ भनेपछि छाङदामन कति रहेछ सम्बन्ध रहेको रहेछ। अब यो त बसाइको अवधि थप भन्नलाई त भएन, थप आफै गर्न मिल्दैन, त्यही छुरीको खोल्ने सामुसले गर्नु पऱ्यो है। ल 20मा हेरौँ, यो जो मोर आजभोलि छिप्तुरे खाल्ते भने घर पैँचोमा जाने बेलामा छिबे घरमा आवल लिनुन भनेको सुहाउने, घरमा चट्ट चटक्क सुहाउने।
요즘은 आजभोलि चाहिँ छिप्तुरिए खाल्ते घर पैचीमा जाने बेलामा छिबे घरमा अवलिनन भनेको सुहाउने सिगेना घडी अथवा पवन गथुन गमला जस्ता डट छ उल्लुल के हो त सन्मुरुल हामीदा उपहार दिने पनि गर्छन्। अझै पनि र 요즘은 आजभोलि चाहिँ छिप्तुरिए खाल्ते घर पैचीमा जाने बेलामा छिबे घरमा अवलिनन भनेको सुहाउने सिगेना घडी अथवा पवन गथुन गमला जस्ता उल्डुल छ सन्मुरुल हामीले भनेको उपहार दिन्छन् भन्छ। 화장품 भनेको कस्मेटिक सामान, सेजे भनेको सरफ, सुच सुत्कारक छत्कारलाई भने सुचा भनेर भनिन्छ। त्यसपछि छाङसी योङफुङ भने सजावटका सामान भन्छ। के अरे सजावटका सामान। ल आजभोलि चाहिँ घर पैँचोमा जाने बेलामा घरमा सुहाउने सिगे भनेको घडी अथवा गमला, घडी अब तब गमला भन्ने बित्तिकै हो, घडी अथवा गमला जस्ता डटेर दिइन्छ भनेपछि अब के होला त्यसमा? होजाङफुङ घडी होजाङफुङ कस्मेटिक सामान हो त? होइन। सेजे अब तपाईँको सिगे घडी गमला अब सरफ हो त? होइन। सुचा सुत्कारक सत्कारक घडी र गमला सुचा पर्दैन। त्यसमा के त छाङसिक योङफुङ सजावटका सामानहरू। तपाईँले दिनुभएको घडी टक्क भित्तामा राखेर ए मेरो त फलानु दाइले ल्याइदिएको, ए मेरो फलानु दिदीले ल्याइदिएको, बहिनीले ल्याइदिएको, यस्ता कुराहरू हुनसक्छ। त्यही भएर घडी र गमला चाहिँ के हो त तपाईँको छाङसिक योङफुङ सजावटका सामान, घरलाई चिटिक्क बनाउने सजावटको सामान भनेर भन्नु पऱ्यो। ल भन्दै आजको लागि हामी यतिकै बिदा चाहन्छौँ। भोलिबाट हामी फेरि त अर्को सेट लिएर उपस्थित हुनेछौँ। तपाईँले के नयाँ कुरालाई राम्ररी दोहोऱ्याएर भिडियोलाई दोहोऱ्याइतिर हेर्नुहोला। यदि आएको छ भने कमेन्ट पनि गर्नुहोला भन्दै अब तपाईँको परीक्षा सफल होस् र यस्तै के त धेरै कुराहरू चाहिँ बुकबाट दोहोऱ्याएर आइरहेको छ, त्यही भएर सेटहरूलाई पनि हेर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हाम्रो के त च्यानललाई तपाईँ लाइक सब्सक्राइब अथवा के त साथीहरूले पनि सेयर गरिदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। 고맙습니다।